दर्शकवृन्द, चुलबुले मिडिया डट कमको यो विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। पछिल्लो समय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कुलमान घिसिङमाथिको आरोप यति बेला चर्चामा छ। ओलीले भने जस्तै हेटौडामा नक्कली ट्रान्सफर्मरको सहर छ त? कुलमान घिसिङमाथि लागेको आरोपबारे आजको भिडियोमा कुरा गर्दैछौँ। के हो त सत्य तथ्य? पुरा समाचार हेरेर साथ दिनुहोला। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लक्षित गर्दै नक्कली विद्युत ट्रान्सफर्मर किनेको आरोप लगाएका छन्। कुलमान घिसिङलाई लक्षित गर्दै नक्कली विद्युत ट्रान्सफर्मर किनेको आरोप लगाएका हुन्। नक्कली ट्रान्सफर्मर किनेकाले ट्रान्सफर्मरहरू थन्किएको दावी गर्दै उनले त्यस्तै व्यक्तिलाई सरकारले खोजी खोजी प्राधिकरणमा पुनः ल्याएको आरोप लगाएका छन्। सोमबार पोखरामा भएको पार्टीको कार्यकर्ता भेलामा बोल्दै ओलीले भनेका छन्, एमाले आउनुअघि ल्याएको डुप्लिकेट ट्रान्सफर्मर अहिले हेटौडामा सहर नै सहर बनेर बसेका छन्। पैसा हालेर किन्यो, काम नलागेर राखेको। उनले भनेका छन्, कति बिघा जमिनमा ट्रान्सफर्मरै ट्रान्सफर्मर छ, त्यो मैले निर्क्योल गरेर भन्न सक्दिनँ। कुलमान घिसिङलाई प्राधिकरणमा नियुक्त गरिएको र प्राधिकरणबाट हितेन्द्र देव शाक्यलाई अन्यत्रै नियुक्त गरिएको प्रति उनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। अहिलेको सरकार बहादुर भएको भन्दै ओलीले त्यस्तै काम गर्ने मान्छेलाई खोजी खोजी फिर्ता ल्याउँछ भन्दै कटाक्ष समेत गरेका छन्। सहज ढङ्गले त्यस ठाउँको हकका साथ पुगेको मान्छेलाई गैरकानुनी ढङ्गले विस्थापित गर्दछ, त्यो पनि मुद्दा छ अदालतमा, ओलीले भनेका छन्। दर्शकबिन, हेटौडामा नक्कली ट्रान्सफर्मरको के सहर नै छ त? प्राधिकरणको हेटौडा स्थित केन्द्रीय भण्डारले ओलीको यो भनाइमा तथ्यमा आधारित नभएको आरोप लगाएको छ। अहिले देशभर विद्युतको वितरण लाइनमा जोड्नुपर्ने ट्रान्सफर्मरको अभाव रहेकाले समस्या परिरहेको भण्डारका प्रमुख बुद्ध कुमार कार्कीले बताउँदछन्। प्राधिकरणको पछिल्लो पटक ल्याएको र 8000 ट्रान्सफर्मर गुणस्तरयुक्त प्रमाणित भएर लाइनमा जोडिसकिएको कार्कीले बताएका छन्। वितरण लाइन सुधारका लागि 8000 ट्रान्सफर्मर ल्याउँदा करिब 60-70वटा ट्रान्सफर्मरका विभिन्न भागमा टुटफुट देखिएको थियो। यो सामान्य पनि हो। सम्बन्धित आपूर्तिकर्ता कम्पनीले त्यसलाई मर्मत गरिरहेको छ, कार्कीले भने। तोकेको मापदण्ड नपुगी ती ट्रान्सफर्मर जडानका लागि लिन सकिन्न। सामान्य अवस्था छ भने फेरि हामी ती ट्रान्सफर्मर लिँदैनौँ। कार्कीका अनुसार 70वटा जति ट्रान्सफर्मर तत्कालै प्रयोग गर्न सकिने अवस्थामा छन्। प्राधिकरणका विभिन्न आयोजनाहरूले खरिद गरेर राखेका करिब 70वटै ट्रान्सफर्मर पनि प्राधिकरणमा रहेका छन्। हामीसँग मुस्किलले 150वटा ट्रान्सफर्मर छन्, तीमध्ये सिधै 70वटा मात्रै प्रयोग गरिहाल्न सकिने अवस्थामा छन्। उनले भने, आपूर्ति सहज राख्ने हो भने कम्तीमा 500वटा ट्रान्सफर्मर हामीसँग मौजदातमा हुनुपर्छ। प्रणालीमा जति बेला पनि समस्या आएर ट्रान्सफर्मर बिग्रन सक्ने र वितरण लाइन विस्तार र स्तरीकरण गर्दा फेरि रहनुपर्ने भएकाले भण्डारमा थोरै मात्रै ट्रान्सफर्मर हुँदा त्यसले आपूर्ति प्रणालीमै समस्या पर्ने कार्कीले उद्घोष गरेका छन्। अभाव हुने अवस्था आएपछि करिब 2600 ट्रान्सफर्मरको लागि बोलपत्र गरेर कम्पनी छनौटको अन्तिम चरणमा पुगेका छौँ। उनले भने, हेटौडामा ट्रान्सफर्मरको सहर छ भन्ने अफवाह मात्र हो, हामी अभाव भोगिरहेका छौँ। अर्को हप्ता थप ट्रान्सफर्मर ल्याउन खरिद सम्झौता हुँदैछ। प्राधिकरणका अनुसार 2 साता अघि वितरण केन्द्र प्रमुखहरूसँग गरेको कुराकानीमा बैठकमा पनि ट्रान्सफर्मर र मिटर अभावको विषय उठेको थियो। प्राधिकरणका एक अधिकारीका अनुसार विगतमा ट्रान्सफर्मर, पोल र मिटर प्राप्त नकिन्ने र समस्यामा परेपछि जनताले नै राजनैतिक पहुँच प्रयोग गर्नुपर्ने अवस्था थियो। तर आपूर्ति सहज गरेपछि नेता कार्यकर्ताले ट्रान्सफर्मर र पोल वितरण गरेर राजनैतिक लाभ लिने अवस्था अन्त्य भएको थियो। अहिले धेरै स्थानीय स्तरमा पहुँच मार्फत प्राधिकरणबाट पोल र ट्रान्सफर्मर दिलाएर राजनीति गर्ने अवस्था नभए पनि कतिपय दलका नेता कार्यकर्ता छटपटाइरहेका छन्। ती अधिकारी भन्छन्, सायद पूर्व प्रधानमन्त्रीज्यूलाई पनि त्यस्तै व्यक्तिहरूको गलत सूचना दिएर भ्रममा पारे होलान्, उनले व्यक्त गरेका छन्। उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई विभिन्न आलोचना, विभिन्न चुनौतीहरू बेला बेलामा आउँदछन्। महान लक्ष्य बोकेर हिँडेका व्यक्तिहरूलाई सानातिना आलोचना, चुनौती र समस्या आउनु स्वाभाविक हो। तपाईँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने I am with Kulman Ghising भनेर कमेन्ट गर्नुहोला। हवस् त दर्शकवृन्द, चुलबुले मिडियाको यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार।